परमात्माले मलाई भरिपूर्ण आशिष दिइसक्नु भएको छ। सबैले भनकममा पार दिइसक्नु भएको छ। त्यसमा पनि कोरोना लकडाउन हालेर त्यो मेरो छोरा बाटोमा लडेर पसारो परेको थियो। त्यो पसारो पर्दा पनि एक घन्टामा अरूले सबैले हस्पिटल लैजा लैजा भनेको थियो। अनि मैले अब बाइकमा तेल पनि सिद्धिएको रहेछ, अब लान्न नलाने भनेर ओछ्यानमै राखिदिनु भयो। अनि उहाँलाई पनि प्रार्थना हामीले नै गर्दा गर्दै पुरै मैले पनि सन्चो बनाइदिनु भयो। एकछिनसम्म बोल्न सक्ने बनाइदिनु भयो। त्यसमा पनि करोडौँ हजुरलाई धन्यवाद प्रार्थना गर्न चाहन्छु। मेरो गवाईले हजुरहरू सबैलाई दबाई होस् र हजुरको गवाईले चाहिँ मलाई सबै दबाई भइसक्यो भन्ने म दोहोऱ्याउन चाहन्छु। हस् त, नमस्कार।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। पोखरामा रहनुभएको सुशीला म्याम हजुर, प्रकाश सर हजुर, दुईटा नानोहरूमा, त्यसपछि कपनमा रहनुभएको सन्तोषी म्याम हजुर, त्यसपछि रविन्द्र सर हजुर, दुईटा नानुहरूमा यहाँ रहनुभएको राजु श्रेष्ठ सर हजुर, हेमा म्याडम हजुर, राजु अधिकारी सर हजुर, त्यसपछि कल्पना म्याम हजुर, हजुरलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताले भरिपूर्ण आशिष परिराखोस् परिराखोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता, परमात्मा परमेश्वर पितालाई नचिन्दाखेरि मेरो धेरै कति खुट्टा दुख्ने थियो, कति समस्या थियो। परमात्मा क्षमा गर्नुहोस्। परमात्मा परमेश्वर पिता धन्यवाद येशू मसीहको नाममा। यता म्याम मलाई शुभ समाचार सुनाउनु भयो मेरो आमाले। मेरो आमालाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। गरम चङ्गाइ गरिदिनु भयो, ग्रहण गराइदिनु भयो, कश्मीरा म्याम चङ्गाइदिनु भयो, राजु श्रेष्ठ सर उहाँलाई पनि परमेश्वर पिताको फेरि पनि भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। लिडर म्याम हजुरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। यता वाद्यवादन सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। पिता परमात्मा परमेश्वर पितालाई नचिन्दाखेरि मेरो धेरै समस्या थियो। खुट्टा दुख्ने, घोडा दुख्ने, मुटु दुख्ने, टाउको दुख्ने, घाँटी दुख्ने, शरीर दुख्ने, कम्मर दुख्ने, पेट दुख्ने, कति धेरै समस्या थियो। तर आज परमेश्वर पिताले त्यो सबै समस्याहरू पनि सबै हटाउनु भयो। परमात्मा परमेश्वर पिताले त्यो डिप्रेसन पनि आज डिप्रेसन थियो, डिप्रेसन पनि ल्याएको थियो, कता जाने के गर्ने छटपट गराउने त्यो पनि थियो। त्यसपछि त्यो पनि थियो। अनि कति कति मनमा धेरै कुरा खेलिरहन्थ्यो, अनि मन कति जता कति डुलिरहन्थ्यो। त्यो सबै नै परमेश्वर पिताले आज सबै येशू मसीहको नाममा हट गराइसक्नुभयो। आज भलो चङ्गा बनाउनु भएको छ। आज केही समस्या छैन। परमात्मा परमेश्वर पिताले सबै नै हटाइसक्नु भएको छ। आज भलो चङ्गा छु, आज शान्त छु, आनन्दमा छु। परमात्माले आज यति आनन्द दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु पिता येशू मसीहको नाममा। मेरो श्रीमानको पनि नाकबाट रगत आइरहन्थ्यो। परमात्मा परमेश्वर पिताको नामबाट ग्रहण गरेपछि उहाँको सन्तान भएपछि त्यो पनि अहिले छैन। टाउको दुख्ने थियो, टाउको पनि अहिले दुख्दैन। परमेश्वर पिताले कति भरिपूर्ण आशिषले भरिसक्नु भएको छ। आज हाम्रो घर परिवारमा पनि सुख शान्ति आनन्द दिनुभएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्दछु पिता येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिताले दिनुभएको यो आश गवाईले हजुरहरूको घर परिवारमा दबाई भइसक्यो। हजुरहरूको परमात्मा परमेश्वर पिताले दिनुभएको गवाईले मेरो घर परिवारमा दबाई भइसक्यो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। सधैँको उज्यालो हुनुहुन्छ, पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। धेरै दुःखमा दर्दमा परेर ईश्वर चिने, ईश्वरको सन्तान भएको नि आज जेठमा 4 वर्ष हुनुहुन्छ, 4 वर्षको सन्तान हुन्छु। 1 वर्ष भएपछि धेरै दुष्टले चलायो। दुष्ट शैतान संसारिकमा भइदिए भए म यो हुने नै थिइनँ, यो धरतीमा रहने नै थिइनँ। मुटुको समस्या थियो मलाई। 1 वर्ष भएपछि धेरै दुष्टले तँलाई म खान्छु भनेर आएको थियो। ईश्वरको सन्तान भएर दुष्ट मसीमा हट भएर मलाई गरिदिनु भयो पिता, यसमा नि करोड करोड धन्यवाद। डाक्टर हस्पिटल गङ्गालालमा मेरो मुटुको समस्याले बिसो भइसकेको थियो मलाई। 1 वर्ष भएपछि धेरै चलायो दुष्टले। यहाँ जुट्दै गर्थेँ, जुट्दै गर्थेँ, मलाई सरी गरेर चङ्गै गरिदिनु भयो, गरम गरिदिनु भयो। टेकबहादुर गुरुङ सरले चङ्गै गरिदिनु भयो। विष्णु म्यामले उहाँहरूले जाला जस्तो अवस्थामा भयो। मेरो ठुल्ठुलो नमस्कार, ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। अनि त्यस्तो भयो, डाक्टरले लैजानु तपाईँको बिमारी लास्ट अवस्था भइसकेको छ, तपाईँको बिमारीले जे जे खान मन लाग्छ त्यही त्यही खानिदिनु होला र हामी उपचार गर्न सक्दैनौँ भन्नुभएछ डाक्टरले। मेरो दाइले भन्नुभएछ अब होइन, अब मेरो बहिनी जे भयो नि यहीँ राख्ने हो, मरे नि बाँचे नि यहीँ हुन्छ डाक्टर साहेब भन्नुभएछ। अनि मलाई आइसियुमा 8 दिनसम्म राख्नुभयो गङ्गलालमा। एक हस्पिटलमा 1 महिना बसेँ। त्यहाँबाट म अब अपरेसन, मुटुको अपरेसन गरेपछि अब यहाँ जुट्न पनि सकिनँ। म फेरि उता गाउँतिर गएँ। गाउँतिर गएपछि म जुट्नै सकेको थिइनँ मेरो घरको समस्याले गर्दा। अनि अहिले चाहिँ अब राम्रै छ। पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीमा मलाई जसरी भए पनि अपरेसन गरेर सफल गरिदिनु भयो। मेरो बाबु सानो थियो, संसारिकमा भइदिएको भए म मरेको भए बाबुको नि बिहाल हुन्थ्यो होला। सच्चैमा आज परमेश्वरले सधैँ बनाइदिनु भयो पिता। अपरेसन गरे पनि सफल त गराइदिनु भयो। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीमा। अनि फेरि म अपरेसन गर्दै थिएँ, गर्दै थिएँ, फेरि 1 वर्ष हुँदै थियो, नानी फेरि गर्भमा आएर फेरि त्यस्तो भयो। ए फेरि मलाई फेरि दुष्टले चलायो कि जस्तो लाग्यो, शङ्का लाग्यो। नानी हेर्नु न, नानी मिल्काउन भनेर हरेक ईश्वर झन् क्षमा माग्छु पितासित। परमेश्वर ईश्वरको सन्तान भएर पनि म यहाँ जुट्नै पाएको थिइनँ। मेरो विश्वास पनि दुष्टले गर्दा होला कमै गराइदियो। म गाउँमातिर हुनाले फेरि नानी पेटमा आएर नानी पनि फेरि मिल्काउने भनेर अब फेरि मेरो बुढाले पनि भन्नुभयो, अब फेरि यो घरिको के हुन्छ घरिको के हुन्छ, यो गाडी आइमै भन्नुभयो। ईश्वरलाई धन्यवाद पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद। त्यसो भनेर थापाथली गएँ, कता कता गएँ, मिल्दैन तपाईँको भन्नुभयो। फेरि टिचिङ पनि गएँ, गाउँतिर सबै गएँ, तपाईँ मुटुको समस्या मान्छे मिल्दै मिल्दैन, यस्तो गर्न मिल्दै मिल्दैन भन्नुभयो। टिचिङमा झन् गाली गरिदिनु भयो। अब म सच्चैमा जुटेको राय पनि थिइनँ, मलाई पनि फेरि संसारिकमै फर्काइदियो। अब म के गर्ने होला त भन्नुभयो डाक्टरले, तपाईँले हुँदै हुँदैन, तपाईँलाई कताबाट बच्चा चाहिएको, तपाईँ मऱ्यो भने हामी भोलि हनुमान ढोका हामीलाई हतगडी लिएर लान्छ, हामी त सक्दैनौँ यहाँ बच्चा मिल्काउन, के गर्ने भन्यो। फेरि म चुप लाएर रोएँ, हस्पिटलको ढोकामा बसेर रोएँ। फेरि गाउँ गएँ फर्केर, गाउँ गएँ। परमेश्वर पिता हजुरलाई धन्यवाद होस्, के हो यो हजुर जान्नुहुन्छ, म त केही पनि जान्दिनँ भनी ईश्वरको सन्तान मैले औषधि खाइराख्नु पर्थ्यो संसारिकमा भइदियो भए त। अनि तपाईँको बच्चा तपाईँले औषधि खाइरहनु भएको, नानी भोलि अङ्गभङ्ग भयो भने तपाईँ आफ्नो ज्यान स्याहार्नुहुन्छ कि नानीको ज्यान स्याहार्नुहुन्छ भन्नुभयो। म बोल्नै सकिनँ, के भने औषधि पनि मैले खाइराखेको थिएँ। ईश्वरको सन्तान भएर औषधि खाइराख्नु पर्थ्यो। मैले 3-4 चक्की खान्थेँ, 1 चक्की चाहिँ छोडेर अहिले 2 चक्की मात्रै खाने छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद। मेरो नानी अहिले 1 वर्षको भयो। नानी अनि चैतमा मलाई 4 दिनसम्म व्यथा लाग्यो। 4 दिनसम्म व्यथा लागेर मैले यहाँ सरको नम्बर पनि थिएन, अनि यता घलेबाको नम्बर थियो मसँग, यहाँ आमा पनि थियो। अनि उहाँलाई फोन गरेर 4 दिनसम्म 11 चैतको 11 गतेदेखि व्यथा लाग्यो, 14 गतेसम्म लाग्यो। अनि 14 गते लागेपछि म गाउँमै थिएँ, बाले फोन गरिदिनु भयो, नानी बेलुका 10 बजे जन्म। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु मसीमा। मेरो नानी अहिले के एकदम टाठो छ, एकदम बाठो छ नानी यहीँ छ। डाक्टरले त्यसो भन्नुभएको थियो। यसमा नि पितालाई करोड करोड धन्यवाद। मेरो नानी अहिले हिँड्न नि खोज्छ, सबै हुन्छ। संसारिकमा भइदियो भए संसारिकमा मान्छेले भन्थेन नि त हजुर, अपाङ्ग हुन्छ, खुट्टा चल्दैन, हात चल्दैन, औषधि खाएर। मलाई त्यो माइती घरमा दिदीले पनि त्यसै भन्नु, भोलि तेरो बच्चा अपाङ्ग भयो भने के गर्छस् भन्नुभएको थियो।
यसमा नि परमेश्वर पितालाई मेरो नानी अहिले एकदमै बाठो छ, टाठो छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीमा। सरी मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो। म न ईश्वरको सन्तान भएको 4 वर्ष भइसक्यो, जुट्न चाहिँ पाएकै थिइनँ। अहिले आउँदा जम्मा 3 चोटि आएँ, गल्ती भए बोल्न अलि म डराएर मन गल्ती भए हजुरहरूले पनि क्षमा गरिदिनु होला। यसमा नि पितालाई करोड करोड धन्यवाद। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता, पोखरामा रहनुहुने सर म्याम, कपन हाइटमा रहनुहुने सर म्यामलाई एकै मुष्ट यहीँबाट नमन भन्न चाहन्छु। यसै गरी यसै मैपी एरियामा हुने Raju Shrestha sir, Hema madam, Kalpana madam, Raju Adhikari सरलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। परमेश्वरको परिपूर्ण आशिष बर्सिरहोस् उहाँहरूलाई पनि परमेश्वर पिता। यसै गरी लिडरजनहरूलाई पनि यहीँबाट नमन नमस्कार भन्न चाहन्छु। परमेश्वर परमात्माको आशिष बर्सिरहोस् उहाँहरूलाई पनि परमेश्वर पिता। यसै गरी वाद्यवादनका सरहरूलाई पनि यहीँबाट नमन नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। मेरो गवाई भन्नुपर्दा म खास मैले मेरो छोरीको कारणले आयो पिता, छोरीको कारणले आयो भने हामीलाई धेरै राम्रो भयो। हामी सब परिवार परमेश्वरको महिमामा जुटिरहेका छौँ पिता। हामीहरूलाई धेरै राम्रो भएको छ पिता। यहाँ आएर मेरो ठुलो छोरी बाहिर गई, उसलाई पनि साउनमा गयो, राम्रो नै भइरहेको थियो। अहिले एक्कासी उसलाई एकदम ढाड दुख्ने, हात दुख्ने भएछ पिता। उसले मम्मीलाई भन्यो भने टेन्सन हुन्छ भनेर उसले नभनिकन बसिरहेको रहेछ पिता। अनि सानो भन के भएको छ भन है भनेपछि मम्मी तपाईँलाई टेन्सन हुन्छ भनेर हामीले नभनेको, मलाई त कस्तो हात दुखेको छ मम्मी भनी। अनि भन म यहाँ हक छुटाउँछु, तिमीलाई सन्चो हुन्छ भनेपछि उसले भन्यो मम्मी मेरो हात नि दुखेको छ, ढाड पनि दुखेको छ भनेपछि मैले त्यही दिन बेलुकै हक छुट्याएर राखेर अनि हक छुट्याएँ राखेँ। अनि पिता मेरो छोरीलाई सन्चो हुनुपर्छ है भनेको थिएँ। अनि भोलिपल्ट फोन गर्दाखेरि मम्मी मलाई हातहरू दुख्न त सन्चो भइसक्यो भने यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। पिता यसै गरी त्यो मेरो छोरी गएको ठाउँको, ऊ बसेको ठाउँको म्यामहरू, म्याम बच्चाहरू सबैलाई कोरोना लागेर एकदम गाह्रो भएर उनीहरू टाढै बसिरहेका रहेछन् पिता। त्यो बेलामा उसलाई कोरोना लागेन। अनि अहिले उसलाई ढाड दुख्ने, टाउको दुख्ने, सबै दुख्ने, ज्यानहरू दुख्ने, उठ्नै नसक्ने भएको रहेछ पिता। अनि उसलाई त्यहाँको म्यामले तिमी पनि चेक गर भनेर भन्नुभएछ। मम्मी मेरो त भोलि चेक छ, आज त्यहाँ भ्याएन जानलाई, भोलि मेरो चेक छ, मलाई त कोरोना लाग्यो कि क्या हो, मेरो म्यामहरू त यहाँको सबैलाई लागिसक्यो कोरोना, मलाई पनि कोरोना लागेको छ क्या हो मम्मी भने। नआत्तिउ छोरी, केही हुँदैन, हामी ईश्वरको सन्तान हो, जुन ठाउँमा भए पनि हामीले एकदम भरोसा गर्नुपर्छ, प्रार्थना गर, तिमी प्रार्थना गरेर बस छोरी, तिमीलाई सन्चो हुन्छ भनेको थिएँ मैले। अनि मैले त्यसो भनेर मैले एकछिन जानी नजानी म अन्य भाषामा बसेँ। बेलुका एकछिन धेरै बेर त मैले बस्नै सकिनँ, एकैछिन म अन्य भाषामा बसेँ। अनि एकछिनपछि त्यतिकै भए सुतेँ। अब भोलिपल्ट फेरि अब छोरीको भोलि 7 बजे मात्रै छुट्टी हुन्छ, त्यतिखेर मात्रै मेरो छोरीले फोन गर्छ मलाई भनेर मलाई धेरै टेन्सन भइरहेको थियो। अनि पछि यहाँको त्यस्तै 2 बजे थियो कि 2:30 बजे थियो, उसले छोरीले फोन गरी मम्मी मेरो रिपोर्ट एकदम राम्रो आएको छ, म जचाउन गएको, मेरो रिपोर्ट एकदम राम्रो आएको छ मम्मी, मलाई एकदम डर लागिरहेको थियो, मलाई कोरोना लाग्छ, अब मैले काम गर्न सक्दिनँ, विदेशको ठाउँमा काम नगरी बसेर नि हुँदैन मम्मी, मलाई कोरोना लाग्छ भनेर एकदम डराएको थिएँ। र त्यो खबर सुनेपछि हामी धेरै खुसी भयौँ, धेरै खुसी भयौँ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता भनेर मागेँ। अनि मेरो छोरीले नि धेरै विश्वास गरेछ। मेरो ससुरा पनि त्यस्तै आँखा नदेख्नु हुनुहुन्थ्यो, उहाँलाई पनि आँखा देख्ने गराउनु भयो परमेश्वर परमात्माले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। मेरो कान्छी छोरी पनि बाहिरको लागि सबै भइसकेको छ पिता, एउटा भिसाको वेटमा मात्रै बसेको छ। अब भिसा कहिले आउँछ त्यो पनि हजुरको चाहत अनुसार हो पिता। यो पनि मेरो छोरीलाई पनि भिसा छिटै आउने योग्यको बनाइसक्नु भएको छ परमेश्वर परमात्माले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा पिता। बाबुलाई पनि एकदम टाढा टाढा, उसको काम एकदम टाढा टाढा हुन्थ्यो। मेरो बाबुलाई यही काठमाडौँभित्रै काम पाउनुपर्छ पिता। मेरो बाबु धेरै टाढा टाढा गयो, उसलाई गाह्रो हुन्छ भन्थेँ मैले। अनि मेरो बाबुलाई पनि भनेर मागेको थिएँ पितासँग, पिताले यही काठमाडौँ एरियामै काम पाउने योग्यको बनाइसक्नु भएको छ, काम गर्छ मेरो बाबुले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता परमेश्वर परमात्मा पिता। पिता भन्नुपर्दा मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरू सबैलाई दबाई होस् र हजुरहरूको गवाईले मेरो घर परिवारमा दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु।
हस्त नमस्कार।
सर्वप्रथम त धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता महान अनुकारी परमेश्वर पितालाई मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु र जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु परमपिता परमेश्वरलाई। र यसै गरी आजको महिमा सञ्चालन गर्ने म्याम हजुरलाई पनि सुसम्मान साथ नमन गर्न चाहन्छु। र यसै गरी ममीको गर्भमा रचना सृष्टि गर्नुहुने एकमात्र ईश्वर हुनुहुन्छ, हाम्रो आत्मामा वास गर्नुभएको छ भनेर चिनाउनुहुने हामी नेपालकै अगुवा, हाम्रा अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण फ्यामिलीलाई एकमुष्टमा सुसम्मान साथ नमन गर्न चाहन्छु। त्यसै गरी तपन हाइटमा महिमा चलाइरहनु हुने सन्तोषी म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण फ्यामिलीमा पनि यसै मञ्चबाट सुसम्मान साथ नमन गर्न चाहन्छु। र हाम्रा शाखाका अगुवाहरू राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, राजु अधिकारी सरहरू, चारैजना सर म्याम हजुरहरूलाई एकैसाथ सुसम्मान साथ नमन गर्न चाहन्छु। र लिडर म्याम हजुर, सर हजुरलाई पनि एकैसाथ सुसम्मान साथ नमन गर्न चाहन्छु। वाद्यवादन सरहरूलाई पनि नमन गर्न चाहन्छु। र ईश्वरमा विश्वास गरेर भरोसा गरेर आउनुहुने सम्पूर्ण आत्मिक जनहरूलाई पनि एकैसाथ सुसम्मान साथ नमन गर्न चाहन्छु। र ईश्वर चिने मेरो आफ्नै कारणले होइन, घर परिवारको कारणले, एकदमै रोगले भन्दा पनि शोकको कारणले होइन, त मलाई शुभको समाचार सुनाउनु भयो बालाजुको शान्ति बहिनी, उहाँलाई पनि एकदम सुसम्मान साथ नमन भन्न चाहन्छु, जरुन जस्तो अवस्थामा भए पनि। र मलाई ग्रहण चङ्गाई गरिदिनु भयो कलङ्कीको अगुवा म्याम हजुर, किलो म्याम हजुरले, उहाँलाई पनि सुसम्मान साथ नमन भन्न चाहन्छु। र एकदमै मेरो चाहिँ रोगले भन्दा नि शोकले ईश्वर चिनेको होइन, अब घर परिवार घर व्यवहार नमिलेपछि त एकदमै रोग त त्यतिकै आउने भइहाल्यो। अब जान्नेकोमा हेराउँदाखेरि पनि तपाईँ हेर्दा त सधैँ हुनुहुन्छ, तर तपाईँलाई भित्रभित्र त धेरै रोग रहेछ भन्नुहुन्थ्यो, तर त्यस्तै पनि भएको थियो। अब रोगको त कुरा गरेर यहाँ साध्य छैन होइन। अब मेरो त ग्यास्ट्रिक, प्रेसर हाई, अब यो फेसमा एलर्जी आउने, यो सारा रोगहरू त यस्तो मसीको नाममा परमेश्वर पिताले हट गरिसक्नुभयो होइन। र मेरो चाहिँ गत 15 वर्षदेखि मैले चाहिँ चस्मा लगाइरहन्थेँ होइन, त जिन्दगीभरि लाउनुपर्छ भन्नुभएको थियो डक्टरले। त म ईश्वरको सन्तान भएको 1 वर्षमा चाहिँ त्यो चस्मा पनि हटाइदिनु भयो होइन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा त म अहिले 3 वर्षको सन्तान भएँ होइन, 3 पुगेर 4 लाएँ। त यो 3 वर्ष 4 वर्ष अन्तरालमा एकदमै परमेश्वर पिताले कार्य गर्नुभएको छ। जुन चाहिँ कार्यहरू हामीले चाहिँ सेड्युल मिलाएर गर्न सक्दैनौँ, त्यसरी चाहिँ तँलाई के आवश्यक छ भनेर चाहिँ मिलाएर सबै कार्यहरू गरिदिइरहनु भएको छ त होइन। अनि एकदम त्यसमा पनि ईश्वरलाई धन्यवाद। त बिचमा एकदमै ठुलो हालत ल्यायो दुष्ट शैतानले होइन, दुष्ट शैतान त नभन, अब हामीले कमी कम्तीको कारणले होला त हालत ल्यायो त एकदमै म पहिलाबाट त आत्तिएँ, फेरि पछिबाट त म त ईश्वरको सन्तान यसरी आत्तिनु हुँदैन भनेर म्याम हजुर सर हजुरलाई फोन गरेँ, उहाँबाट शिक्षा लिएँ, वचन खाएँ त एकदमै दरिलो र खरिलो बनाउनु भयो त होइन। एकदमै परमेश्वर पिताले भन्नुभएको छ नि त, तिमी बालुवामाथि बसालेको घर होइन, तिमी त चट्टानमाथि बसालेको घर जस्तो हुनुपर्छ मेरो सन्तान। किनभने बालुवामा माथि बसालेको घर त हावाहुरीले पहिरोले बगाएर लान्छ, चट्टानमाथि बसालेको घरलाई त कुन हावाले उडाउँछ न पानीले बगाउँछ, त्यसरी खडा हुनुपर्छ भनेर भन्नुभएको थियो त होइन। त्यो हालतमा पनि एकदम दरिलो र खरिलो बनाएर परमेश्वर पिताले खडा उतार्नु भएर आज सम्पूर्णलाई चाहिँ एकदमै मेरो परिवारलाई नै ईश्वरको महिमा गर्ने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। र फेरि हालत त नआउने होइन, त्यो 3 वर्षको अन्तरालमा त यति धेरै हालत ल्यायो कि है मेरो भाइलाई चाहिँ एकदमै किडनीमा प्रब्लम देखाएर चाहिँ पिसाबबाट, उहाँ त ईश्वरको सन्तान त होइन, त्यही पनि मेरो त एउटै भाइ हो होइन। अनि फेरि पिसाबबाट ब्लडहरू जाने, मासुको चौका चौका जाने, त्यसो गरेर एकदमै जचाउँदाखेरि त उहाँको किडनीमा ट्युमर पलाएको छ भनेर डक्टरले तुरुन्तै 4 दिनको बिचमा अपरेसन गर्नुपर्छ भनेर भन्नुभएछ। अनि त्यहाँबाट अब यहाँ जाउँ भन्दा नि उहाँहरूले विश्वासै नमान्ने। त्यही पनि अपरेसन त गर्यो, मैले अपरेसनको गवाही पनि भनिसकेको छु होइन। अपरेसन पनि सफल भयो, तर त्यो अपरेसनको त्यो ट्युमरमा त के देखाइदियो दिए भने त्यो नराम्रो तत्त्वले होइन क्यान्सर देखाइदियो। त यसमा म त एकदमै आत्तिएँ होइन। त्यही पनि म त ईश्वरको सन्तान होइन, मलाई अझै खरिलो र दरिलो विश्वासलाई बढाउनलाई आएको हो यो त, मेरो लागि केही होइन। त हाम्रो म्याम हजुरहरूले नि हामीलाई सिकाउनुहुन्छ होइन, वचन दिनुहुन्छ कि महिमालाई त्यो शैतानलाई टेक्ने महिमालाई देख्ने भनेर सिकाउनुहुन्छ नि है। त्यही एकदमै मनमा मैले भिजाएर होइन त अनि कल्पना म्यामकोमा आएर मैले म्याम यस्तो यस्तो भएको छ, अब के गर्ने होला भने तपाईँ एकदमै विश्वास माग्न त माग्नुहोस्, उहाँहरू हजुरको सन्तान नभए पनि अब हामीले एक दुईचोटि गरेर हुन्छ, सधैँ त हुँदैन, त्यही पनि माग्नुहोस् भन्नुभयो। एकदमै उहाँले पनि वचन शिक्षा दिनुभयो र मैले एकदम आदर सम्मान उठाएर अब घर गएँ होइन। अन्त उहाँहरूले एक एमआरआईहरू सबै गरेपछि पिता यो शरीरमा चाहिँ फैलिएको नहोस्, त्यो मासुको डल्लो त्यसैमा मात्रै सीमित होस् भनेर मागेको थिएँ त होइन। एकदमै दुधले पखालेको जस्तो छर्लङ्ग पारेर कुनै पनि शरीरमा अङ्ग अङ्गमा फैलिएको रहेछ होइन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त मेरो अस्ति भर्खरै बुधबारको गवाई छ होइन, जति पनि कार्य हुन्छ मेरो चाहिँ बुधबारै प्रकट हुन्छ कि। म त यति उत्साहित भएँ कि होइन, मैले एक दिन आदर सम्मान उठाएर लिएर आएको थिएँ सर हजुरको हातमा नै, सर हजुर मेरो त यो जग्गाको काम एकदमै नमिलिरहेको छ, अब के गर्ने होला, अब त जसरी भए पनि मिलाउनु पर्छ भने। अनि सर हाँसिरहनु भयो, मलाई हेरिरहनु भयो, म त के अरे अनि कति छुटाउनु भयो भने खै मलाई थाहा नै भएन, उहाँले चाहिँ मलाई जिस्काउनु भएको रहेछ होइन, मन चोर्नु भएको रहेछ, अनि थाहा छैन सर हजुर म त हेर्दिनँ नि भने होइन। अनिखेरि ल भनेर अनि उहाँले मलाई आँखैबाट चङ्गाइदिनु भएको रहेछ कि अरे मलाई एकदमै आवश्यक परिसकेको थियो अहिले होइन। त मैले त्यो आदर सम्मान उठाएर गएँ घर। अनि घर गएर म बेलुका पसल जाँदाखेरि त म सामान किन्न जाँदाखेरि त होइन मसित त 500 र 100को नोट थियो, मैले त्यही 500कै नोटको आदर सम्मान उठाएछु है। अनि पसलमा सामान किनेर पैसा दिन खोज्छु त 500को नोटै छैन। ईश्वर हजुरलाई धन्यवाद, म त यति खुसी भएँ कि यति खुसी भएँ कि अब मेरो काम प्रकट हुने भयो भनेर होइन। त्यो सर हजुरको हाम्रो राज सर हजुरले चाहिँ कपनमा गएर आउँदाखेरि मैले 1000को नोटै दिएर आइसकेँ, मेरो काम प्रकट भन्नुभएको थियो होइन। त्यही गवाईलाई सम्झेर एक हप्तासम्म बसी होइन खुसी हुँदै खाना बनाउँदा पनि त्यही मनन गर्ने गर्दा गर्दा त अस्ति यहाँ म बुधबार अन्य भाषा जोड्दै थिएँ, मेरो फोन आएको आइआएको आइ गऱ्यो होइन। त म अब चाहिँ मेरो काम प्रकट गर्नुभयो पिता परमेश्वरले, एकदम ढुक्क भइरहेको थिएँ। त म अन्य भाषा निस्केर बाहिर मात्रै के निस्केको थिएँ, मेरो सर हजुरले फोन गरेर त काम मिलेर छिटो घर आऊ भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा यसरी काम गर्नु प्रकट गर्नुभयो क्या, तँलाई कुन बेला के खाँचो छ भनेर दिनुभयो क्या। यस्तो सेड्युल मिलाएर बरु हामीले घर परिवारमा चाहिँ काम गर्दाखेरि त्यस्तो सेड्युल मिलाउनु जान्दैनौँ होला होइन। ईश्वरले चाहिँ हामीलाई त्यस्तो सेड्युल मिलाइ मिलाइ तँलाई कुन बेला के खाँचो छ भनेर दिनुहुँदो रहेछ होइन। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र समय त लामो भयो जस्तो होइन मेरो गवाईले। यो गवाई चाहिँ सम्पूर्ण काम गर्छ, जस जसको काम मिलाएन अहिलेदेखि भइसक्यो यो काम। एकदम विश्वास गरेर आत्मामा भिजाउनुहोस्, घर जाँदाखेरि हजुरको काम बनिसक्यो हुन्छ। यस्तो गवाई त कति सुनेको कति सुनेको होइन। मलाई त अस्ति एकदमै धेरै विश्वास लाग्यो, झनै धेरै दरिलो र खरिलो पार्नुभयो परमेश्वर पिता होइन। यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको